सबैलाई यस विशेष गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जुन भनौँ न हामीले बिहान उठेर आँखा खोलेदेखि राति नसुतुन्जेलसम्म हाम्रो जीवनलाई घेरेको हुन्छ।
एकदमै।
हाम्रो हरेक पलसँग जोडिएको छ यो।
हो नि। आजको हाम्रो मुख्य उद्देश्य भनेको विज्ञान अनि यसका प्रमुख शाखाहरू र तिनले मानव इतिहासमा ल्याएका क्रान्तिहरूको बारेमा कुरा गर्नु हो। सँगसँगै तिनै जादुमय आविष्कारहरूले कसरी हाम्रै अगाडि गम्भीर चुनौतीका पहाडहरू खडा गरिरहेका छन् भन्ने विस्तृत विश्लेषण पनि हामी गर्दैछौँ।
हामीसँग आज विज्ञानका उपलब्धि, यसले सिर्जना गरेका नयाँ पेसागत अवसरहरू र स्वास्थ्य, कृषिदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स वा भनौँ एआईसम्मका विषयहरू समेटिएका निकै राम्रा स्रोत सामग्रीहरू छन्।
एकदम। तर खास कुराकानी सुरु गर्नु अघि नि एउटा कुरा कल्पना गरौँ त। के एउटा सानो, सायद हाम्रो नङ जत्रो लेन्सले विश्वभरिका लाखौं मानिसको गुमेको आँखाको ज्योति फर्काउन सक्छ?
सुन्दा जादु जस्तै लाग्छ, तर यो सत्य हो। हो त नि। वा अर्कोतिर सोचौँ, हाम्रो हरेक कामलाई औँलाको भरमा सुल्झाइदिने भनिएको एआईले सुस्तरी हाम्रो व्यक्तिगत गोपनीयताको धज्जी उडाइरहेको त छैन? ल, यसलाई अलि खोतलेर हेरौँ।
हुन्छ। आज हामीले अध्ययन गरिरहेका यी स्रोत सामग्रीहरू साँच्चै नै चाखलाग्दा छन्। यिनले विज्ञानलाई कुनै ल्याबमा सेतो कोट लगाएर गरिने नीरस परीक्षणको रूपमा मात्र देखाएका छैनन्।
एउटा मानव सभ्यताकै ऐनाको रूपमा प्रस्तुत गरेका छन्, होइन र?
ठ्याक्कै। एकातिर विज्ञानले हामीलाई लामो र स्वस्थ जीवन दिएको छ, तर अर्कोतिर तिनै स्रोतहरूले हामीलाई पर्दा पछाडिको डरलाग्दो वास्तविकता पनि देखाउँछन्। आजको यो गहिरो अध्ययनले पक्कै पनि हामीलाई विज्ञानका दुवै पाटा, उज्यालो र अँध्यारो बुझ्न मद्दत गर्नेछ।
पक्कै पनि। अब यो विशाल संसारलाई बुझ्नको लागि विज्ञानका प्रमुख शाखाहरूबाटै सुरु गरौँ है त। स्रोत सामग्रीले हामीलाई सुरुमै जीव विज्ञान अर्थात् बायोलोजीको कुरा गरेको छ।
बायोलोजी भनेको त हामीले स्कुलमै पढेका छौँ नि, सजीव कुराहरूको अध्ययन।
भने यो ज्ञान कसरी किताबका पानाबाट निस्केर हाम्रो भान्सासम्म पुग्छ?
हजुर।
जस्तै स्रोतमा नेपाल कृषि अनुसन्धान केन्द्र अर्थात् नार्कले विकास गरेको पोसिलो मकै 1 को उदाहरण दिइएको छ। सुन्दा यो एउटा सामान्य मकैको जात जस्तो लाग्छ नि त।
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ।
तर यसको गहिराईमा जाने हो भने यो एउटा सामान्य बिरुवा मात्र होइन नि, यो त कुपोषण विरुद्धको एउटा वैज्ञानिक हतियार नै हो भन्दा हुन्छ।
हो, अनि यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने विज्ञानले कसरी स्थानीय समस्यालाई विश्वव्यापी ज्ञानको प्रयोग गरेर समाधान गर्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
कसरी भन्दाखेरि?
त्यो पोसिलो मकै 1मा प्रोटिन र अन्य पोषक तत्त्वहरूको मात्रा यसरी मिलाइएको हुन्छ कि यसले गरिबी र कुपोषणको रेखामुनि रहेका समुदायको स्वास्थ्यमा सिधै सकारात्मक प्रभाव पार्छ।
क्या बात!
तर जीव विज्ञानको जादु यतिमै सीमित छैन है। हाम्रा स्रोतहरूले डाक्टर सन्दुक रुइतको योगदानलाई निकै महत्त्वका साथ प्रस्तुत गरेका छन्।
उहाँको त कुरै बेग्लै छ।
मोतीबिन्दु अर्थात् क्याटर्याक्टका कारण दृष्टिविहीन भएकाहरूका लागि उहाँले विकास गर्नुभएको इन्ट्राओकुलर लेन्स साँच्चै नै क्रान्तिकारी छ। मोतीबिन्दु हुँदा आँखाको प्राकृतिक लेन्स धमिलो हुन्छ।
अनि दृष्टि गुम्छ।
हो, डाक्टर रुइतले त्यो धमिलो लेन्स निकालेर एकदमै सस्तो, सुलभ र उच्च गुणस्तरको कृत्रिम लेन्स राख्ने प्रविधि विकास गर्नुभयो। एउटा वैज्ञानिकको लगाव र जीवविज्ञानको सही प्रयोगले कसरी लाखौं मानिसलाई पुनः उज्यालो संसार देखाउन सक्छ भन्ने कुरा सुन्दा जतिपटक पनि आङ झिरिङ्ग हुन्छ।
साँच्चै, त्यो लेन्स एउटा सानो प्लास्टिकको टुक्रा जस्तो मात्र देखिन्छ नि त, तर त्यसले मानिसको सिङ्गो जीवन नै परिवर्तन गरिदिन्छ। अब अलिकति भौतिक र रसायन विज्ञानतर्फ लागौं।
लागौं।
हाम्रा स्रोतहरूले भौतिक शास्त्रको सन्दर्भमा सर आइज्याक न्युटन र स्टिफन हकिङको नाम अगाडि सारेका छन्। हामी सबैलाई न्युटनको टाउकोमा स्याउ खसेको कथा त थाहा छँदैछ।
गुरुत्वाकर्षणको नियम।
हो, तर त्यसको वास्तविक अर्थ के थियो भने उनले पहिलो पटक पृथ्वीमा खस्ने स्याउ र अन्तरिक्षमा घुम्ने ग्रहहरू एउटै नियमले बाँधिएका छन् भनेर प्रमाणित गरे।
त्यो बेलाको लागि त्यो धेरै ठूलो कुरा थियो।
एकदम। अनि स्टिफन हकिङले त्यही जगमा टेकेर ब्रह्माण्डको उत्पत्ति, ब्ल्याक होल जस्ता कल्पना बाहिरका कुराहरूलाई गणित र भौतिकशास्त्रको माध्यमबाट बुझाए।
भौतिक शास्त्रले हामीलाई हाम्रो ब्रह्माण्ड कति विशाल छ र हामी कति साना छौं भन्ने कुराको महसुस गराउँछ नि।
अनि त्यही विशाल ब्रह्माण्डलाई बुझ्नको लागि हामीलाई रसायन विज्ञान अर्थात् केमिस्ट्रीको पनि त्यत्तिकै आवश्यकता पर्छ।
कसरी भन्दा?
स्रोत सामग्रीमा जोन डाल्टन र दिमित्री मेन्डेलिफको प्रसङ्ग छ। जोन डाल्टनले हामीलाई यो संसारका सबै कुराहरू, तपाईँको हातको चियाको कपदेखि लिएर आकाशका ताराहरूसम्म, अत्यन्तै साना कणहरू अर्थात् परमाणुबाट बनेका छन् भन्ने कुरा बुझाए।
परमाणु वा एटम?
हो। अनि मेन्डेलिफको पिरियडिक टेबलको त कुरै बेग्लै छ। त्यो कुनै साधारण तालिका होइन।
मैले त स्कुलमा त्यो घोक्दा निकै गाह्रो भएको सम्झिन्छु।
धेरैलाई त्यस्तै हुन्छ, तर त्यो त यो सम्पूर्ण ब्रह्माण्ड कुन कुन इँटाले बनेको छ भनेर देखाउने एउटा मास्टर नक्सा हो नि। मेन्डेलिभले त त्यतिबेला पत्ता नलागेका तत्त्वहरूका लागि पनि तालिकामा खाली ठाउँ छोडेका थिए।
हो र?
जुन पछि गएर दुरुस्तै प्रमाणित भयो। विज्ञानको भविष्यवाणी गर्न सक्ने क्षमताको यो एउटा अनुपम उदाहरण हो।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले न्युटनका नियम, मेन्डेलिफको तालिका वा डाल्टनको परमाणुको कुरा त गर्यौं, तर आम मानिसको लागि जो अहिले आफ्नो दैनिक काममा व्यस्त छन्, उनीहरूको लागि यी सिद्धान्तहरूले के अर्थ राख्छन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
अध्ययनले मात्र त हुँदैन नि। स्रोत सामग्रीले यी शाखाहरूले कसरी पेशागत अवसरहरू सृजना गर्छन् भन्ने बारेमा निकै लामो चर्चा गरेको छ। तर मलाई के लाग्छ भने मानिसहरूले वैज्ञानिक भन्नासाथ केवल ल्याबमा बस्ने मान्छे मात्र सम्झिन्छन्।
हो, त्यो एउटा एकदमै ठूलो भ्रम हो जुन हाम्रा स्रोतहरूले चिर्ने प्रयास गरेका छन्। आधुनिक विज्ञानमा पेशागत बाटाहरू यति धेरै फराकिला भइसकेका छन् कि त्यसको कल्पना मात्र गर्दा पनि अचम्म लाग्छ।
जस्तै के के हुन सक्छन् त?
जस्तै जीवविज्ञानका शाखाहरू हेरौँ। Zoology, botany, genetics, microbiology, medical science अनि बायोटेक्नोलोजी। यी पढेर कोही डाक्टर वा बोटानिस्ट मात्र बन्दैन। आजभोलि जेनेटिक इन्जिनियरिङ जस्ता शाखाहरू छन्।
Genetic engineer?
हो, एउटा जेनेटिक इन्जिनियरले ल्याबमा बसेर कुनै पनि सजीव प्राणीको डिएनए नै सम्पादन गर्न सक्छ, जुन कुरा केही दशक अघिसम्म जादु जस्तै मानिन्थ्यो।
सुन्दै अचम्म लाग्ने। अनि भौतिक शास्त्रतर्फ नि?
भौतिक शास्त्रका शाखाहरूमा nuclear physics, atomic physics, optics, astrophysics, modern physics, engineering र रेडियोग्राफी पर्छन्।
यसका पेसाहरू भनेको इन्जिनियर, रेडियोलोजिस्ट जस्ता भए, होइन?
ठ्याक्कै। एउटा रेडियोलोजिस्टले भौतिक शास्त्रकै सिद्धान्त प्रयोग गरेर मानिसको शरीर नचिरिकन भित्रको रोग पत्ता लगाउँछ। अनि रसायनशास्त्रको कुरा गर्दा अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल, बायोकेमिस्ट्री र न्यानो केमिस्ट्री जस्ता क्षेत्रहरू छन्।
भनेपछि यसले फार्माकोलोजिस्ट वा रसायन शास्त्रीहरू जन्माउँछ।
हो नि, औषधि विज्ञहरू जसले क्यान्सर जस्ता रोगसँग लड्ने नयाँ अणुहरूको निर्माण गर्छन्।
यो साँच्चै नै चाखलाग्दो छ। तर हिजो आज नि एउटा मात्र विषय पढेर कुनै पनि ठूलो समस्या समाधान हुँदैन जस्तो लाग्छ।
कसरी भन्दा?
जस्तै जलवायु परिवर्तनलाई नै हेरौँ न। यसलाई बुझ्न त जीव विज्ञान पनि चाहियो, भौतिक विज्ञान पनि चाहियो र रसायन विज्ञान पनि चाहियो नि। हाम्रा स्रोतहरूले पनि अन्तर्विषयक क्षेत्रहरू अर्थात् इन्टरडिसिप्लिनरी फिल्ड्सको कुरा उठाएका छन् नि।
हो, यदि हामीले यसलाई फराकिलो परिदृश्यमा जोडेर हेर्यौं भने आधुनिक विज्ञानको असली सुन्दरता नै यही अन्तर्विषयक क्षेत्रहरूमा लुकेको छ। प्रकृतिले कहिल्यै पनि आफूलाई भौतिक, रसायन वा जीव विज्ञान भनेर छुट्याएको हुँदैन।
ती त हामी मानिसले बुझ्न सजिलो होस् भनेर बनाएका घेराहरू हुन् नि।
एकदम। र अहिले आएर ती घेराहरू भत्किँदैछन्। भूविज्ञान, खगोल विज्ञान, वातावरण विज्ञान र कृषि विज्ञान जस्ता क्षेत्रहरू यसका ज्वलन्त उदाहरण हुन्।
भनेपछि यसका पेसाहरू भनेको भूगर्भविद, खगोलविद, बालीविज्ञहरू भए?
हो, एउटा वातावरणविद वा माटो विज्ञले माटोको रासायनिक गुण, त्यसमा हुने सूक्ष्म जीवाणु र त्यसमा पर्ने तापक्रम वा पानीको प्रभाव सबैको एकमुष्ट अध्ययन गर्नुपर्ने हुन्छ। भविष्यका पेसाहरू अब कुनै एउटा विषयमा मात्र खुम्चिएर बस्न सक्दैनन्।
एकदम सही कुरा। र यही एकीकृत ज्ञानले गर्दा नै हामीले यस्ता चमत्कारी उपलब्धिहरू हासिल गरेका छौँ जुन सुन्दा विज्ञान कथा वा साइफाई जस्तै लाग्छन्।
हो नि।
स्रोत सामग्रीमा दिएका विज्ञानका प्रमुख उपलब्धिहरूको सूची हेर्ने हो भने त मानिसले असम्भव भन्ने शब्दलाई नै शब्दकोशबाट हटाउन खोजेको जस्तो भान हुन्छ। जीव विज्ञानमै हेरौँ न, आज सर्जरी र अङ्ग प्रत्यारोपण सामान्य बन्दै गएको छ।
हो, कसैको मुटु वा मृगौला फेल भयो भने त्यसलाई अर्कोले बदल्न सकिन्छ।
अनि क्लोनिङ, टेस्ट ट्युब बेबी जस्ता प्रविधिले प्रजननका प्राकृतिक सीमाहरूलाई भत्काइदिएका छन्। भ्याक्सिन र ठिमाहा प्रजातिको विकास त छँदैछ।
भौतिक विज्ञानको उपलब्धि पनि कम छैन नि।
हो त नि। भौतिक विज्ञानले हामीलाई विद्युत इन्जिन, सूक्ष्मदर्शक यन्त्र, एक्सरे र यस्ता सञ्चार तथा यातायात प्रविधि दिएको छ, जसले गर्दा आज हामी हजारौं माइल टाढा रहेका मानिससँग प्रत्यक्ष कुरा गर्न सक्छौं।
र रसायन विज्ञानको कुरा गर्दा यसले त जीवन बचाउने औषधिदेखि लिएर इन्धन, प्लास्टिक, धातु, सिमेन्ट जस्ता कुराहरू दिएको छ।
सँगसँगै रासायनिक मल र कीटनाशक विषादी जस्ता औद्योगिक रसायनहरू पनि। यी उपलब्धिहरूले त मानव सभ्यतालाई एउटा स्वर्णिम युगमा पुर्याएको जस्तो देखिन्छ।
सुन्दा साँच्चै नै हामी विज्ञानको सबैभन्दा सुनौलो युगमा बाँचिरहेका छौँ जस्तो लाग्छ। हिजोसम्म झाडापखाला वा सामान्य संक्रमणले मानिसको ज्यान जान्थ्यो, आज हामीसँग भ्याक्सिन र एन्टिबायोटिक छन्। विद्युत इन्जिन र यातायातको विकासले विश्वको भूगोललाई नै खुम्चियाइदिएको छ।
तर यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ है। हामीले प्राप्त गरेका यी सबै प्रगतिका पछाडि नै एउटा निकै ठूलो मूल्य पनि चुकाइरहेका छौं। स्रोत सामग्रीले यो कुरालाई एउटा दुईधारे तरवारको रूपमा प्रस्तुत गरेको छ।
उपलब्धि र चुनौतीहरूको सन्तुलन भनौँ न।
हरेक प्रगतिको उज्यालोसँगै एउटा निकै गाढा र डरलाग्दो अँध्यारो छाया पनि जोडिएर आएको छ। म चाहन्छु कि हामी यो पाटोलाई अलिक गम्भीर भएर हेरौँ। जस्तै स्वास्थ्य क्षेत्रकै कुरा गरौँ। हामीले रोगको सहज निदान गर्न एक्सरे जस्ता जादुमय उपकरण त बनायौं अनि औलो जस्ता रोगको उन्मूलन पनि गर्यौं।
अङ्ग प्रत्यारोपण पनि सम्भव भयो।
तर स्रोतले औल्याएको चुनौती के छ भने यी उपकरणहरूबाट निस्कने विकिरणको मात्रा बढी हुँदा हाम्रा स्वस्थ कोषहरू नै नष्ट हुन सक्छन् र अर्बुद रोग अर्थात् क्यान्सर हुने सम्भावना रहन्छ। हामी रोग निको पार्न गएका हुन्छौँ, तर अर्को ठूलो रोगको जोखिम बोकेर फर्किने सम्भावना त्यत्तिकै हुन्छ। यो त अलि विडम्बना जस्तो भएन र?
यो एउटा भयानक विडम्बना हो। विज्ञानले समाधान त दिन्छ, तर कहिलेकाहीँ त्यो समाधान नै आफैमा एउटा नयाँ र झन जटिल समस्या बनिदिन्छ।
यातायातको क्षेत्रलाई नै हेरौँ न।
हो, जल, स्थल र हवाई यातायातमा हाम्रो पहुँच पुगेको छ। हामी विश्वको एउटा कुनाबाट अर्को कुनामा केही घण्टामै पुग्न सक्छौँ। तर यसको बदलामा हामीले के दियौँ?
प्रदूषण।
ठ्याक्कै। हाम्रो सास फेर्ने हावा विषालु भएको छ। यसबाट निस्केको धुवाँ र आवाजले वायु तथा ध्वनि प्रदूषण वात्तै बढाएको छ। ठूला सहरहरू धुवाँ र धुलोले निसासिएका छन्। हामी छिटो त पुग्यौँ, तर त्यो पुगेको ठाउँ बस्न योग्य नै भएन भने त्यो गतिको के अर्थ रह्यो र?
एकदमै गहिरो कुरा। अनि कृषि क्षेत्रको विश्लेषण त झनै डरलाग्दो छ। हाम्रा स्रोतहरूका अनुसार कीटनाशक, विषादी, मल र उन्नत बिउ बिजनले गर्दा कृषि उत्पादन बढेर भोकमरी कम भएको छ।
हो, यसलाई नकार्न सकिँदैन। यसैको कारणले विश्वका अरबौं मानिसले पेटभरि खान पाएका छन्।
तर यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। त्यो प्रशस्त उब्जनीको भित्र के छ त? हामीले हाम्रो परम्परागत रैथाने प्रविधि र बिउ पूर्ण रूपमा गुमाउँदै गएका छौँ। हामी विदेशी बिउ र मलमा यति धेरै परनिर्भर छौँ कि भोलि ती कम्पनीहरूले बिउ दिएनन् भने हाम्रो खेत बाँझै बस्ने अवस्था छ।
हो नि। अनि अत्यधिक रासायनिक मलको प्रयोगले हाम्रो माटोको उर्वरा शक्ति यसरी क्षयीकरण हुँदैछ कि माटो मृत बन्दैछ।
अनि ती विषादी हालेर फलाइएका खानेकुराहरू खाँदा मानव स्वास्थ्यमा कस्ता नकारात्मक असर परेका छन् भन्ने कुरा अहिलेका अस्पतालका लाइनहरूले नै स्पष्ट पार्छन्। हामीले भोकमरी त जित्यौं, तर खाने खानालाई नै मन्द विष बनायौं।
ठ्याक्कै। अब शिक्षाको पाटोमा आउँ।
शिक्षामा त सूचना प्रविधि अर्थात् आइसिटी र दूर शिक्षाले क्रान्ति नै ल्याएको छ नि। सूचनाको पहुँच कति बढेको छ।
हो, कुनै गाउँमा बसेको व्यक्तिले संसारको जुनसुकै कुनाको कोर्स आफ्नै डिभाइसमा पढ्न सक्छ। यो सुन्दा त एकदमै राम्रो सुनिन्छ, तर स्रोतले यहाँ एउटा गम्भीर पक्ष प्रस्तुत गरेको छ।
त्यो के रो भने आइसिटीको बढी प्रयोगले स्वास्थ्य समस्या निम्त्याएको छ, होइन?
हो, शारीरिक समस्या त छँदैछ, तर त्योभन्दा ठूलो कुरा एक्लोपना एउटा महामारीको रूपमा फैलिएको छ। मानिसहरू वास्तविक संसारभन्दा भर्चुअल संसारमा रमाउने प्रवृत्ति बढेको छ।
हामी भर्चुअल संसारमा हजारौं साथीहरूसँग जोडिएका छौँ, तर वास्तविक जीवनमा हामी एकदमै एक्ला छौँ। यसले सामाजिकरण नै खलल पारेको छ।
हामी जति धेरै जोडिएका छौँ, त्यति नै धेरै एक्ला पनि हुँदैछौँ।
एउटै कोठामा बसेका परिवारका सदस्यहरू एक आपसमा बोल्नुको सट्टा आफ्नो स्क्रिनमा हराइरहेका हुन्छन्।
यो प्रविधिको एउटा यस्तो कालो पाटो हो जसले हाम्रो समाजको संरचनालाई नै असर गरिरहेको छ। अनि कलकारखाना र उद्योगहरूको कुरा गर्दा पनि त्यस्तै छ। अत्याधुनिक उपकरण र उपभोगमा पहुँच त बढ्यो,
तर त्यसको निर्माण प्रक्रियाले गर्दा रासायनिक प्रदूषण र वातावरणीय ह्रास बढेको छ।
र सबैभन्दा भयानक, विश्वव्यापीकरण वा भनौँ ग्लोबल वार्मिङको चुनौती थपिएको छ। मौसमको चक्र पुरै बिग्रिएको छ।
हो, र अन्त्यमा स्रोतले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको चर्चा गरेको छ। स्वचालित प्रविधिको विकासले गर्दा मानव जीवनयापन निकै सहज भएको छ।
मेसिनहरूले मानिसले भन्दा छिटो काम गर्न थालेका छन्।
तर एआईसँग जोडिएर आउने चुनौतीहरू सायद अहिलेसम्मकै सबैभन्दा डरलाग्दा छन्। पहिलो कुरा त व्यक्तिगत गोपनीयता भङ्ग हुने ठूलो जोखिम छ। एआईले हाम्रो हरेक डाटा ट्र्याक गरिरहेको हुन्छ।
हामीलाई हाम्रो बारेमा जति थाहा छ, त्योभन्दा बढी एआईलाई थाहा हुन थालिसक्यो।
र अर्को कुरा, बेरोजगारी बढ्ने जोखिम। जब मेसिनले मानिसको सबै काम गर्न थाल्छ, तब लाखौं मानिसले आफ्नो रोजगारी गुमाउने निश्चित छ।
यी सबै बुँदाहरूलाई एकै ठाउँमा राखेर हेर्दा हाम्रा स्रोत सामग्रीहरूले एकदमै प्रष्ट सन्देश दिएका छन्। हरेक प्रगतिको एउटा ठूलो मूल्य हुन्छ।
हो, विज्ञान आफैमा राम्रो वा नराम्रो हुँदैन। यो त एउटा शक्तिशाली औजार मात्र हो। हामी त्यसलाई कसरी प्रयोग गर्छौं भन्ने मुख्य कुरा हो।
समग्र छलफललाई समेट्नु पर्दा आज हामीले विज्ञानलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्यौं। विज्ञान भनेको केवल ल्याबमा गरिने परीक्षण वा किताबका सिद्धान्त मात्र होइन। यो हाम्रो जीवनस्तर सुधार्ने एउटा शक्तिशाली माध्यम हो।
एकदम।
तर माथि छलफल गरिएका चुनौतीहरू जस्तै क्यान्सरको जोखिम, प्रदूषण, एक्लोपना, गोपनीयता भङ्ग, यी सबैले के देखाउँछन् भने विज्ञानको प्रयोगमा हामीले अत्यन्तै सजग हुनु जरुरी छ।
बिल्कुल। जाँदा जाँदै म श्रोताहरूलाई सोच्न बाध्य बनाउने अन्तिम विचार छोड्न चाहन्छु।
भन्नुहोस् न।
कृत्रिम बौद्धिकता अर्थात् एआईले मानिसको रोजगारी खोज्दै जाँदा र भर्चुअल संसारले हाम्रो वास्तविक सामाजिक सम्बन्धहरूलाई विस्थापित गर्दै गर्दा अबको केही दशकमा मानव प्रगतिको परिभाषा नै कसरी परिवर्तन होला?
एकदमै गहिरो प्रश्न।
के हामीले विकास गरेको प्रविधिले हामीलाई नै नियन्त्रण गर्न थालेको त छैन? यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो भविष्यको दिशा तय गर्नेछ।
यो साँच्ची नै घोत्लिनुपर्ने प्रश्न हो। यो विशेष गहिरो अध्ययनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो जानकारीले पक्कै पनि सबैको ज्ञानको दायरा फराकिलो बनाएको छ भन्ने हाम्रो विश्वास छ। आजको लागि हामी बिदा माग्छौँ।